जय तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पास्टर पलमान तामाङजी हुनुहुन्छ धादिङबाट। उहाँको गए आज हामी जय मसीह टिभी लिँदैछौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो पास्टरज्यू?
मैले 2045 सालको अनि 3 महिना 4 गतिको दिनमा चाहिँ हाम्रो बुवा आमा अलिकति बिरामी भएको कारणले अनि श्रीमती छोरा छोरी पनि बिरामी भयो होइन।
हजुर
अनि बिरामी भयो, फेरि त्यसपछि हामीले अलिकति टाढा अनि ठाउँमा चाहिँ प्रभुको वचन छ भनेर सुन्यौँ।
हजुर।
सुनेपछि हामीले प्रभुले धेरै मन पर्यो, हामी पनि गयो होइन। अनि गयो चर्चमा गएर विश्वास गर्ने अनि सुरु गर्यो।
चर्चमा जानुभयो?
अनि फेरि सुरु गरेपछि त्यहाँ अब 1-2 वर्ष बस्यो। अनि फेरि 1-2 वर्ष बसेर फेरि त्यहाँबाट फर्केर आफ्नै गाउँमा अनि सेवकाई गर्न थाल्यो।
धादिङमा?
अनि धादिङमा होइन, गाउँमा।
गाउँ भने कहाँ? धादिङै होइन त?
गाउँ भनेको करङ भनेको यो धादिङ अहिले माथि पारमा।
को माथि?
अनि फेरि प्रभु पाएपछि पहिलामा बोका चाहिने कुरा हो, अनि कुखुरा चाहिने कुरा हो। अहिले चाहिँ फेरि प्रभु पाएको दिनदेखि अहिलेसम्म राम्रो। अनि प्रभु
प्रभु पाउनुभन्दा पहिले तपाईँ कस्तो हुनुहुन्थ्यो त?
पहिला प्रभु पाउनभन्दा अगाडि चाहिँ 2000 भन्दा अगाडि 45 सालभन्दा अगाडि चाहिँ हामीले एकजना मान्छे बिरामी भयो भनेदेखि अनि 5-6 वटा अनि बाख्रा नगारिकन चित्तै बुझ्दैन
हजुर, निको हुनुलाई।
निको हुनलाई।
हजुर,
अनि संसारमा आशा राखेको। अनि फेरि प्रभु पाएपछि एक घेरा चामलको घेरा पनि जाँदैन, मलाई गएन।
खेर गएन।
म खुसी भयो होइन, खुसी भयो। विश्वास गर्दै गर्दै अहिले झन् असल प्रकारको राम्रो भयो।
अनि तपाईँ गाउँमा पास्टर हुनुहुन्छ, तपाईँको मण्डलीको नाम?
हजुर, मण्डलीको नाम शान्ति, शान्ति करङ।
शान्ति मण्डली करङ। कति छ विश्वासी गाउँमा?
अहिले गाउँमा चाहिँ अब अहिले सबैसम्ममा अनि सानो ठुलो गर्दाखेरि अब 60 जति छ, 60 छ।
बप्तिस्मा दिएका सबै गराउनु अहिलेसम्मको? ए धेरै हो नि त गाउँमा त्यतिजना होइन? अनि तपाईँले जब प्रभुलाई पाउनुभयो नि, प्रभुलाई पाएपछि के कस्तो सतावट आयो त तपाईँहरूको परिवारमा?
हजुर, अब पहिला अब परिवारमा होइन, पहिला वारमा चाहिँ अब प्रभुमा बस्ने हुँदैन भनेर कुरा आएको थियो होइन।
केही सतावट आयो?
अनि फेरि त्यही 45 सालमा हामी बस्यो भनेदेखि हामी 46 47मा त्यसरी सदुवा आयो।
हजुर,
अनि आउँदै आउँदै हामीले फेरि प्रभुले अब तपाईँ जे भनेर पनि हामी प्रभु छोड्ने कुरो होइन हाम्रो।
आफ्नो विश्वास बचाएर राख्नुभयो।
अनि त्यो भएपछि त अहिले त राम्रो छ। अहिले गाउँमा त हाम्रो गाउँमा होइन, वरिपरिको गाउँमा त अहिले अविश्वासी पनि छ अनि धेरै छ।
धेरै छ
त्यसको लागि पनि हामी प्रार्थना गरेर त्यहाँ गाउँमा पनि अहिले दुईवटा मण्डली छ।
तपाईँकै गाउँमा दुईवटा मण्डली
मेरो गाउँमा होइन, वरिपरि अलि वल्लोपल्लो पनि अलि 1-2 घन्टाको बाटो अनि गाउँमा छ।
वल्लो पल्लो गाउँमा। अनि तपाईँ चाहिँ पास्टरी सेवकाईमा चाहिँ कसरी आउनुभयो त?
पास्टरको सेवाकाईमा चाहिँ हामीले अहिले अब गाउँमा कोही त्यो जिम्मेवारी बोक्ने मान्छे नभएपछि
अगुवा भएन, पास्टर भएन,
हामीले अब दुःख सुख अब हजुर हजुर त्यही गरेर।
तपाईँ गर्नुहोस् भने मण्डलीले, अनि तपाईँ चलाइराख्नु भएको छ। अनि तालिम पनि गर्नुभयो त?
हजुर,
पास्टरको तालिम केही गर्नुभएको छ?
तालिम त मैले महिना त्यो त अब पुरै लिएको छैन, 1-2 दिनको अनि 5-6 दिनको त्यति मात्रै हो।
हजुर। तपाईँ बाइबल कति पढ्नुहुन्छ त?
बाइबल त यसो अब हजुर अब हजुर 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 प्रार्थना त अब दिनकै अब निरन्तर गर्ने हो।
बिहान बेलुकै पढ्नुहुन्छ? प्रार्थना निरन्तर? अनि जब त भनौँ न तपाईँले प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछि तपाईँले प्रभुबाट के के दान वरदान पाउनुभयो?
प्रभुले हाम्रो यस्तो हुन्छ, हामीले प्रभु पाएपछि चङ्गाइको बर्तन पायो, अनि सबै प्रार्थना गर्ने बर्तन पायो, अनि सबै हजुर बाइबल पढ्ने अनि बर्तन पायो होइन, सबै कुरा हजुर सबै हजुर।
पाउनुभयो? निरन्तर प्रार्थना, बाइबल प्रचार गर्ने, ए त्यस्तो दान वरदान पाउनुभयो है। अनि तपाईँ अब भनौँ न गाउँमा धेरै विश्वासी हुन्छन् अहिले, सहरमा पनि धेरै विश्वासी भइरहेको छ होइन? अनि के अरे पास्टरजी, अनि अरू के के वरदान पाउनुभयो त?
अब अघि भनेको त्यो चङ्गाइको बर्तन पायो, बिरामीमा निको पार्ने बर्तन भयो, प्रार्थना गर्ने बर्तन भयो होइन पायो, अनि फेरि सेवाकाई गर्ने वरदान पायो, बाइबल प्रभुमा सेवाकाई गर्ने उचाल्ने बर्तन पायो, अनि बाइबल पढ्ने सबै कुरा अनि प्रभुले दिनुभयो, मैले वरदान पाएँ।
सेवा गर्ने वरदान। अनि तपाईँ अहिले प्रभुको सेवा गर्नु पाउँदा खुसी हुनुहुन्छ?
कति खुसी, कति खुसी छ।
पहिले विश्वास नगर्दा दुखी हुनुहुन्थ्यो?
दुखी छ, अब धेरै दुखी छ, फेरि गरिब छ।
के कारणले तपाईँलाई विश्वास नगर्दा दुखी तुल्याएको थियो?
त्यतिखेर चाहिँ अब चिन्तालाई, किन चिन्ता भन्दाखेरि अब बोका चाहिँ छ, कुखुरा चाहिँ छ होइन, सबै ढुङ्गा मुरा सबैसँग पुस्नुपर्छ।
हाँस चाहिन्छ,
अहिले चाहिँ हामीले अब प्रार्थना गरेपछि त सबै कुरा हामीले आनन्द।
एक मात्र परमेश्वरलाई पुज्यो, आराधना गर्यो, पुग्यो।
हजुर हजुर
पहिले जे यता पनि पुज्यो उता पनि पुज्यो, बाहिर जति नि भित्र आउँदा नि भन्ने भयो,
भयो, के पनि सिप लाग्दैन, नहुने भनेर
जे गर्दा नि नहुने। ओहो, भनेपछि अहिले चाहिँ तपाईँ खुसी, आनन्दित, रमाहटमा हुनुहुन्छ।
अहिले खुसी आनन्दी। हजुर रमाउनुहुन्छ।
ए, अब कतिजना मान्छे प्रभु पाएर पनि दोमन गर्छन्, दुखित हुन्छन्, मलाई त यो येशूमा गरेको विश्वास फापेन यहाँ त्यहाँ भनेर गर्नु गर्छन्।
हजुर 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 हजुर।
त्यस्ताहरूलाई के भन्नुहुन्छ?
त्यसोहरूलाई त अब खै विश्वासै होइन नि, अब हो, तर उसको कमजोर भयो।
त्यो विश्वासी त हो नि, नयाँ गरी नजन्मेको
हजुर, त्यस्तै जस्तो भयो। हाम्रो त प्रभु पाएपछि त खाना पनि प्रभुले जुटाउनुहुन्छ, लाउन पनि प्रभुले जुटाउनुहुन्छ, सबै कुरा उहाँमा आशा राखेर काम गर्ने, सेवा गर्ने, त्यही हो।
काम गर्ने, सेवा गर्ने। अब तपाईँ गाउँमा सेवा गर्दै हुनुहुन्छ, गाउँमा तपाईँको गाउँको के प्रार्थनाको विषय छ?
उपवासको प्रार्थना महिनाको एकचोटि
होइन, उपवास त्यस्तो हो होइन, तपाईँको मण्डलीको लागि के प्रार्थनाको विषय छ?
प्रार्थनाको लागि मेरो मण्डली चाहिँ अब अलिकति अब मण्डलीमा अलि गरिब छ होइन, त्यसको लागि अब प्रार्थना गरिदिनु।
हजुर, केमा गरिब छ? आत्मिक रूपमा गरिब कि आर्थिक रूपमा गरिब?
आर्थिक रूपमा पनि हो, अनि प्रार्थनाको पनि खाँचो छ, त्यसको लागि गरिब छ।
ए, आत्मिक रूपमा पनि गरिब छ।
अब शारीरिककोमा पनि गरिब छ होइन, अनि त्यसको लागि प्रार्थना गरिदिउँ। अहिलेसम्म हाम्रो ठाउँ राम्रो छैन, भूकम्पले गर्दा अब
तपाईँको भूकम्पले भत्किएको भवन बनाउनु भयो त मण्डलीको?
बनायो
मण्डली भवन बन्यो है?
मण्डली सबै अब मण्डलीको दशांश भेटीले बनायो, दुःख सुख बनायो।
बन्यो है। अब भनौँ न, अनि तपाईँ सुसमाचार सुनाउन हप्ताको कति दिन जानुहुन्छ?
अब यसो सुसमाचार सुनाउन चाहिँ अब धेरै अब ठाउँ ठाउँमै छ, धेरै अब बल्टा त गएको छैन साह्रै।
ए,
अब ठाउँ ठाउँमा भएपछि हामीले जान पनि अलिकति अब अर्कोको मण्डलीमा जान अलिकति गाह्रो लाग्ने रहेछ है, त्यो भएर।
अनि तपाईँको गाउँतिर झुटो शिक्षाका चर्च पनि आएछन्?
छैन हजुर,
सबै सत्य मात्र,
अहिलेसम्म त सधैँ मात्र छ। अलि सहर बजारमा त छुट्टो पनि सुनेको छ, गाउँतिर त अहिलेसम्म त छैन, अहिलेसम्म छैन।
तर गाउँतिर पुगेको छैन। अब तपाईँ भनौँ न, तपाईँ एउटा मण्डलीको, शान्ति मण्डलीको पास्टर हुनुहुन्छ होइन, गाउँमा दुःख गरेर सेवकाई गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब यस्तो दुःख गरेका पास्टरहरूलाई, एकदमै अभावमा सेवा गरिरहेका पास्टरहरूको उत्साहको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले हामी अब त्यसमा चाहिँ अलि दुःख भएको चाहिँ अहिले हामीले हाम्रो पहिला चाहिँ हामी पनि यस्तै दुःख हो। अहिले चाहिँ यो दुःखबाट हामीले सेवा गर्दै गर्दै हामीलाई राम्रो सुख हुन्छ भनेर हामीले भन्छौँ।
आशिष परमेश्वरले क्रमशः दिनुहुन्छ, एकैचोटि नआत्तिनु भन्नुहुन्छ।
आशिष परमेश्वरले। हजुर हजुर, त्यसरी भन्छ, त्यसरी भन्छ।
अनि अब भनौँ न, तपाईँको मण्डलीका विश्वासीहरू तपाईँको पाष्टरिय सेवकाईमा तपाईँलाई साथ सहयोग दिएका छन् हरेक पल?
हजुर हजुर हजुर, राम्रो दिन्छ, राम्रो छ, राम्रो छ।
दिन्छन् है? राम्रो छ। तपाईँ पनि प्रार्थना गर्न जानुहुन्छ, वचनबाट सिकाउनुहुन्छ होइन?
हजुर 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 हजुर,
अनि कहिले यसो यताउताबाट पाहुना आयो भने वचन बाँड्न दिनुहुन्छ कि दिनुहुन्न?
दिन्छ दिन्छ, हजुर हजुर हजुर, दिन्छ मौका।
वचन बाँड्न दिनुहुन्छ पाहुनाहरूलाई पनि। ए, मौका है। अनि तपाईँहरूको त्यो एरियामा तपाईँकोमा लगायत कतिवटा मण्डली छ?
हजुर, हाम्रो पहिला हाम्रो गाविस भन्छ होइन, गाविसमा चाहिँ हाम्रो 26 छ, 26वटा मण्डली छ।
हजुर, 26वटा मण्डली। अनि 26वटा मण्डलीहरूको के त्यस्तो एकता प्रार्थना, एकता सङ्गति केही छ?
एकता भन्दा पनि हाम्रो आर्थिकको लागि पनि एकता छ, अनि प्रार्थना अनि त्यो पनि एकता छ, एकता छ।
एकता बनाउनु भएको छ है। अनि एकतामा के के गर्छन् पास्टरहरूले?
अनि त्यहाँतिर सल्लाह गर्छ होइन, अब सल्लाह अब भनेपछि यो महिनामा के गर्ने, आउँदो महिनामा के गर्ने भनेर सल्लाह गर्छ होइन। त्यही गरेर अब एकता बनाउने, अनि प्रार्थना गर्ने कहाँ।
एकता गरेर सल्लाह गरेर प्रार्थना गर्नुहुन्छ है। गाह्रो साह्रो परेको पास्टरलाई नै सहायता गर्छन् त?
हजुर, के साह्रै गरिबलाई चाहिँ के के गर्नुपर्छ र नजानेकोलाई के के सिकाउनुपर्छ, सिकाउने बढाउने।
कसरी सिकाउने, कसरी अगाडि बढाउने भन्नुहुन्छ।
हजुर, त्यही गर्छ, त्यही गर्छ।
अनि तपाईँ अब काठमाडौँ आउनु भएको छ, काठमाडौँ आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ काठमाडौँको मण्डली र तपाईँको गाउँको मण्डली?
हजुर,
गाउँको मण्डली राम्रो कि काठमाडौँको मण्डली राम्रो?
प्रभुको सेवा त एउटै हो। हजुर, एउटै हो।
गाउँमा भए नि सहरमा भए नि। अनि गाउँको पास्टर राम्रो कि सहरको पास्टर राम्रो?
राम्रो चाहिँ अब पास्टर राम्रो भन्दा पनि अब प्रभु राम्रो हो मैले सोच्दा।
ओए पास्टर राम्रो छैन?
होइन, पास्टर पनि राम्रो छ, सबै अब राम्रो नराम्रो भन्नु मिल्दैन।
होइन होइन, मैले भन्न खोजेको गाउँको पास्टर सहयोगी कि सहरको पास्टर सहयोगी भने कि?
हजुर, सरको पास्टरले अब सहयोग गर्छ नि होइन,
सहयोग गर्छ गाउँको पास्टर भन्दा नि?
त्यही अब वचन अब अलिकति राम्रो तरिकाले अब बुझाउँछ नि, त्यस्तो हो नि, सहयोग गर्छ नि।
सहयोग पनि गाउँको पास्टर भन्दा सहरकोले गर्ने भन्न सोच्नुभयो?
हजुर, त्यही गर्छ।
ए ल, अन्तमा हाम्रो जयमसी टिभी हेरेका दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर
यो हाम्रो यो छ नि, यो जयमसी टिभी हेरिरहेका दाजुभाइलाई तपाईँको भन्नु केही छ?
हजुर। जयमसी भन्दामा चाहिँ अब राम्रो कुरो छ होइन, राम्रो कुरो छ। अझै असल अब गवाई बाँड्नु पायो होइन,
यो जयमसीबाट गयो, ए खुसी लाग्यो?
खुसी लाग्यो।
ल जयमसी।
जयमसी।